लेखेर पाँचवटा, 10वटा बोटको, पाँचवटा कोपिलाको एक डाली हुन्छ, 10वटा कोपिलाको, 10वटा डालीको एक बोट हुन्छ, 120 डालीको चाहिँ एउटा बगैँचा हुन्छ। हामीले एउटा बगैँचा पनि तयार पारिसकेका छौँ, बुक निकालिसकेका छौँ। मैले आज भानु जयन्ती सम्बन्धी नै एउटा भानुभक्त सम्बन्धी एक डाली कोपिला लिएर आएको छु। यसरी सुरु हुन्छ मेरो कोपिला डाली। यो चाहिँ विभिन्न लयमा लेखेर गाउन सकिन्छ। मैले चाहिँ गुराँस लयमा लेखेको छु। चम्केनी चम्केनी भानु साहित्यको रानु है बनेर, औषधियुक्त साहित्यको दानु है बनेर। चम्केनी भानु साहित्यको रानु है बनेर, औषधियुक्त साहित्यको दानु है बनेर। तनहुँको गाउँमा भानु उदाए, उदाए साहित्य कुदाए, हाय उदाए साहित्य कुदाए। स्रष्टा हुन् भानु गर्दछौँ पूजा ठानेर ईश्वर, उहिलेदेखि अहिलेसम्म मानेर ईश्वर। स्रष्टा हुन् भानु गर्दछौँ पूजा ठानेर ईश्वर, उहिलेदेखि अहिलेसम्म मानेर ईश्वर। सक्दैनौँ बिर्सन हामी भानुलाई, भानुलाई भाषाका रानुलाई, हाय भानुलाई भाषाका रानुलाई। भाषामा ठुलो एकता ल्याए माधुर्य तापले, साहित्य विधा अगाडि बढ्यो हाँसीको रापले। भाषामा ठुलो एकता ल्याए माधुर्य तापले, साहित्य विधा अगाडि बढ्यो हाँसीको रापले। ठुलो छ हाँसीको अर्ती भानुलाई, भानुलाई शिखरमा जानुलाई, है भानुलाई शिखरमा जानुलाई। सोधिन कि साथ दिन। उनको हरेक कुराहरू सबैले मान्दछन्, भाषाका ठुला योद्धा हुन् भनी त्यसैले ठान्दछन्। भानुको महिमा गाउन सकिन्न, सकिन्न, काहीँ पनि दकिन्न, है सकिन्न, काहीँ पनि दकिन्न। पाँचौँ अन्तिम कोपिलामा छु। जटिलतालाई सरलतामा ल्याए नि भानुले, सोच्नै नसक्ने गरेर दिमाग ख्याए नि भानुले। रामायणलाई दिगो दरिलो बनाएका,